नमस्ते सम्पूर्ण माझ, म अशोक रावलको तर्फबाट सर्वप्रथम सबैलाई नमस्कार। आज एकदमै दुखदको खबर ल्याएर तपाईहरूमाझ उपस्थित भएको छु। भर्खरै केही दिन अघिको खबर हो। वडाध्यक्षको हत्याकाण्ड सुदूरपश्चिममा रहेको अछाम जिल्लाका पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष पदम धामीज्यूको हत्या भएको छ। राति मापसे गरेर घर फर्किए तर उहाँ घर पुग्नु भएन। अर्को दिन एउटा गाई वस्तुको गोठमा मृत्यु अवस्थामा फेला परेको। आखिर यो के हो? पक्कै पनि हत्या नै गरेको हुनुपर्छ। अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुरहरू आएका छन्। यसरी पत्ता लगाउन तालिम प्राप्त कुकुरहरूले वडाध्यक्ष हिँडेको बाटो पत्ता लगाए। पत्ता नलगाउन्जेल सबै वडा कार्यालय र नगरपालिका बन्द रहने उहाँहरूको जानकारी रहेको छ। छिटैभन्दा छिटो हत्यारा पत्ता लागोस् र हत्यारालाई कडाभन्दा कडा कारवाही होस्। विनायक बजारमा नारा जुलुस सहित सबै जनताहरू प्रहरी कार्यालयमा छिटोभन्दा छिटो हत्यारा पत्ता लाग्नु पर्यो भन्दै नारा जुलुस लगाएर बसेका छन्। छिटोभन्दा छिटो सक्दो यो भिडियो हेरेर सेयर गरिदिनु होला र अन्त्यमा यो भिडियो सेयर गरेर तपाईले गरेको सेयरमा नेपाल सरकारसम्म पुर्याउन तपाईहरूको योगदान रहनेछ र तर हत्यारा पत्ता लगाउन आग्रह गरौँ। हामी यहाँ भिडियोमा हेर्न सक्छौँ, यहाँ देखिरहेका छौँ हामीले गाई वस्तुको गोठ र त्यहाँ केही मानिसहरू घेराबन्दीमा देखिरहेका छौँ। यहाँ वडाध्यक्षको मृत्यु शरीर यहाँ गाई वस्तुको गोठमा फालिएको थियो। यहाँ गाउँ समाजका सबै मानिसहरू देखिरहेका छौँ भेला भएका र भिडियो अन्तिमसम्म हेरिदिनु होला र दोषीलाई छिटोभन्दा छिटो कडा सजायको माग गर्दैछन् यहाँका जनताहरू। यहाँ हामी देख्न सक्थ्यौँ विनायक बजारमा हत्या भएकै दोस्रो दिनबाट हडताल र टायर बालेर बन्द गरेका थिए जनताहरूले। उहाँ जनताहरूको माग छिटोभन्दा छिटो हत्यारा बाहिर आओस् र कडाभन्दा कडा सजाय पाओस्। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँको मनमा रहेको लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। र यसै गरी तपाईँ यो भिडियोको अन्तिमसम्म हेरेर तपाईँले सक्दो यो भिडियोलाई सेयर गरेर नेपाल सरकारसम्म पुर्याउन एउटा सानो सहयोग गर्न सक्नुहुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अर्को भिडियो पनि ल्याएर आउनेछौँ भन्ने अपेक्षाका साथ बिदा हुनेछु र कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
माथि सिउ त दुईवटा बाटा छ त, मैले बाटो पत्ता लगाउँदैछु भन्ने यार। दुईवटा तलमाथि बाटो कुन बाटोमा कुन ठाउँमा कहाँबाट भयो भन्ने कुरा।
तल पनि सुन्यो, माथि पनि सुन्यो। अब कहाँ जाने? यहीँ गयो। पछि आउने कुकुरकै टुङ्गो
तिनको छोरो रहेछ पछाडिको, तिनको छोरो पछाडिको
को
यो पछाडिको
छोरो जेठो नि
यो पाल्ला यार नि
म
त्यो जेठ त्यही छोरो हो।
कतिमा पढ्छ नि? नौमा नि।
नौमा।
के गर्ने यार।
ए उता पनि हुनसक्छ कि
फर्कन्छ।
माथि
फर्कन्छ यार।
सुन्छ दुईवटा बाटो छ नि त, तर बाटो पत्ता लगाउँछ नि त यार। दुईवटा तलमाथि बाटो कुन बाटोमा, कुन ठाउँमा कहाँबाट गयो भन्ने कुरो हुन्छ।
तल पनि सुन्यो माथि पनि सुन्यो, अब कहाँ जाने? यहीँ गयो।
पछि आयो भने कुकुरकै हुने।
तिनको छोरो पछाडि, तिनको छोरो पछाडि
को
यो पछाडि
छोरो जेठो नि?
यो पाला लगायो भने
म
त्यो जेठ त्यही छ र।
कतिमा पढ्छ नि? नौमा नि?
ल हिँड हिँड सबिन फेरि बरु घाँसहरू आफै छाउडी जसो कहाँ पर परिपराएको छु यार। उठाउनु दिने छैन यो लास, लास उठाउनु दिने छैन।
कहाँ उठ्छ त यार, छानबिन गर्नु पर्ने नि भने अरूको ज्यानको के होला पछि, होइन?
त्यही त, नभए कि चौकी हटाइदिनुपर्छ यहाँबाट,
अनि यस्ता सोझा मान्छे यस्तो हुन्छ भने अरू मान्छे के छ त अवस्था पछि नि?
होइन दिदी सर? नभए विनायक चौकी हटाइदिनुपर्छ।
हामी जाउँ त हो माथिबाट।